यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वास्थ्य बीमा प्रिमियममा जीएसटी छूट लागू भएमा राज्यको कोषलाई प्रत्येक वर्ष लगभग 900 करोड़ रूपियाँ घाटा हुने बताउनु भएको छ। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता तथा भाजपा नेता शुभेन्दु अधिकारीले आज तृणमूल सरकारप्रति आदिवासी समाजमाथि दमन र आरक्षणबाट वञ्चित गरेको गम्भीर आरोप लगाउनुभयो। पहाड़को विभिन्न क्षेत्रमा आज हर्षोल्लासको साथमा हरितालिका तीज पर्व पालन गरियो। दार्जीलिङ पुलिसले गत शनिबारको दिन राष्ट्रिय राजमार्ग 31 अन्तर्गत 10 माइल क्षेत्रबाट निखोज बनेको ईशान गुरूङबारे सूचना दिने व्यक्तिलाई 2 लाख रूपियाँको इनामको घोषणा गरेको छ। अनि भारतीय प्राणी सर्वेक्षणका वैज्ञानिकहरूले पश्चिम बंगालमा कोलेम्बोला नामक माटोमा बस्ने सूक्ष्म जीवहरूको दुई नयाँ प्रजातिहरू पत्तो लगाएका छन्। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वास्थ्य बीमा प्रिमियममा वस्तु तथा सेवा कर छूट लागू भएमा राज्यको कोषलाई प्रत्येक वर्ष लगभग 900 करोड़ रूपियाँ घाटा हुने बताउनु भएको छ। जीएसटी दरहरूको प्रमुख पुनर्संरचनाको एक भागको रूपमा स्वास्थ्य बीमा र अन्य धेरै वस्तुहरूलाई करबाट छूट दिने प्रस्ताव अर्को महिना हुने जीएसटी परिषदको बैठकमा राखिने सम्भावना छ। मुख्यमन्त्री ममता ब्यानर्जीले वर्धमानमा एक सरकारी कार्यक्रममा स्वास्थ्य बीमामा जीएसटी छूटले बंगाललाई 900 करोड़ रूपियाँ घाटा हुने बताउनु भएको थियो। तथापि उहाँले भन्नुभयो, पहिले जनताको बारेमा सोच्नु परेको थियो। उहाँले यो सुधारको वकालत गर्नुको कारण धेरैभन्दा धेरै मानिसहरूले बीमा कभरेज पाउन सकुन् भन्ने रहेको बताउनुभयो।
हाल स्वास्थ्य बीमामा 18% जीएसटी लगाइन्छ, जसमध्ये राज्यहरूले 9% हिस्सा पाउँछ। मुख्यमन्त्रीले बीमा कम्पनीहरूले प्रिमियम बढ़ाएर यो राहतको फाइदा लिन नहुने चेतावनी पनि दिनुभएको छ। उहाँले भन्नुभयो, जीएसटी कटौतीपछि बीमा कम्पनीहरूले प्रिमियम नबढ़ाउने कुरा हामीले सुनिश्चित गर्नुपर्छ। उहाँले यस पहलको उद्देश्य परिवारहरूमा पर्ने बोझ कम गर्नु रहेको बताउनुभयो। आदित्य राय, आकाशवाणी खरसाङ।
पश्चिम बंगाल विधानसभाका विपक्षी नेता तथा भाजपा नेता शुभेन्दु अधिकारीले आज सल्ट लेक स्थित भाजपा कार्यालयमा पत्रकार सम्मेलन गर्नुहुँदै तृणमूल कंग्रेसप्रति आदिवासी समाजमाथि दमन र आरक्षणबाट वञ्चित गरेको गम्भीर आरोप लगाउनुभयो। श्री अधिकारीले देशको जल, वन र भूमिको संरक्षणमा आदिवासी समाजको भूमिका सधैँ अतुलनीय रहेको बताउनुभयो। उहाँले भगवान बिरसा मुण्डा, सिद्धो कन्हु मुर्मू जस्ता नेताहरूको नेतृत्वमा भएको हुल विद्रोह र आन्दोलनले भारतको स्वतन्त्रता संग्रामलाई नयाँ दिशा दिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले सधैँ आदिवासी समाजलाई प्राथमिकता दिनुभएको छ, जसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रपति पदमा द्रौपदी मुर्मुको निर्वाचन हो। श्री अधिकारीले त्यतिबेला तृणमूल कंग्रेसले उहाँको विरोध गरेको र उहाँको विरोधमा मतदान समेत गरेको बताउनुभयो।
श्री अधिकारीले पश्चिम बंगालमा आदिवासीहरूलाई केवल 6% र अनुसूचित जातिहरूलाई 22% आरक्षण दिएको, जसको कारण आदिवासीहरू धेरै सरकारी सुविधाहरूबाट वञ्चित भएको आरोप लगाउनुभयो। उहाँले खाद्य विभागमा 15,000 रूपियाँ तलब भएको कन्ट्र्याक्टको नोकरीमा पनि आरक्षण लागू नगरिएको, जबकि केन्द्रीय एससी एसटी आयोगले कन्ट्र्याक्ट, पार्ट टाइम अनि प्रोबेसन पदहरूमा पनि आरक्षण अनिवार्य रहेको स्पष्ट पारेको बताउनुभयो। मुस्कान राई, आकाशवाणी खरसाङ।
नियुक्ति घोटालाको जाँच गरिरहेको प्रवर्तन निदेशालयले तृणमूल कंग्रेसका विधायक जीवन कृष्ण शाह र उनकी धर्मपत्नी टागोरी शाहको ब्यांक खातामा शंकास्पद कारोबार पत्तो लगाएको छ। एजेन्सीका अनुसार सेप्टेम्बर 2 देखि 14 दिसम्बर 2020 को बीचमा 4 महिनामा टागोरी शाहको खातामा लगभग 26 लाख रूपियाँ जम्मा गरिएको बताइएको छ। जानकारी अनुसार जीवन कृष्ण र उनकी श्रीमती दुवै सरकारी कर्मचारी हुन् र तलब बाहेक उनीहरूको कुनै घोषित आय स्रोत छैन। यस्तो अवस्थामा लाखौं रूपियाँ खातामा आएपछि ईडीले सोधपुछको क्रममा विधायककी श्रीमतीले यो रकम उनको पतिले खातामा जम्मा गरेको स्वीकार गरिन्। एजेन्सीले अब यो रकमको वास्तविक स्रोतको जाँच गरिरहेको छ। नारीहरूको महान पर्वहरूमध्ये एक हो हरितालिका तीज, जसको महत्व हाम्रो संस्कृतिमा निकै ठूलो रहेको छ। धार्मिक रूपमा तीज अन्तर्गत उपमहेश्वरको पूजा गरी निराहार व्रत बस्ने र भोलिपल्ट व्रतको उद्यापन गरेर भोजन गर्ने सम्मका कृतिहरू पर्दछन्। यसका साथै तीजमा दरका रूपमा विशेष खानपान, नाचगान र मनोरञ्जन समेत गरिन्छ। तीजमा विवाहित महिलाहरू आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई दान दक्षिणा गर्ने चलन रहेको छ। आज पहाड़को विभिन्न स्थानहरूमा हर्षोल्लासको साथमा तीज पर्व पालन गरियो। दार्जीलिङको चौरास्तामा नारीहरू भेला भएर बडो हर्षोल्लासको साथ तीज पालन गरे। रातो साडीमा श्रृंगारको साथ सजिएर नाचगान गरेर रमाइलो गर्दै सबैले तीज मनाए। यसरी नै खरसाङ, कालेबुङ अनि मिरिकको मन्दिर लगायत विभिन्न ठाउँमा आज हरितालिका तीज खुबै श्रद्धा भक्तिका साथ पालन गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। गोपाल योन्जन प्रतिष्ठान मिरिकले आज वाग्यकार गोपाल योन्जनको 82औं जन्म जयन्ती पालन गर्यो। मिरिकको गोर्खा रंगमञ्च भवन परिसरमा रहेको वाग्यकार गोपाल योन्जनको शालिगमा दीप धूप प्रज्वलन साथै माला अर्पण गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्रतिष्ठानका अध्यक्ष एसबी गजमेरको अध्यक्षता तथा सचिव केसाङ लामाले सञ्चालन गरेको कार्यक्रममा जीटीएका कार्यकारिणी सभासद अरूण सिगजी अनि सभासद मिलेश राईले वाग्यकार गोपाल योन्जनले नेपाली सांगीतिक क्षेत्रमा दिएको योगदान अमूल्य रहेको बताए। कार्यक्रममा सूचना अनि सांस्कृतिक विभाग मिरिकका कलाकारहरूले सामूहिक रूपमा गोपाल योन्जनको शब्द संगीतमा रहेको गीतहरू प्रस्तुत गरे। दार्जीलिङ हिल्स युनिभर्सिटीमा अस्थायी रूपमा अतिथि प्राध्यापक नियुक्ति प्रक्रिया अन्तर्गत हिजोदेखि अन्तर्वार्ता शुरू भएको छ। विश्वविद्यालयले यसअघि 30 जुन 2025 मा सार्वजनिक गरेको विज्ञापन अनुसार अंग्रेजी, इतिहास, पत्रकारिता तथा मास कम्युनिकेशन, नेपाली, राजनीति शास्त्र र गणित गरी 6वटा शैक्षणिक विभागमा दुई दुई जना गरी कुल 12 जना अतिथि प्राध्यापक पदको लागि आवेदन गर्न आह्वान गरेको थियो भने विश्वविद्यालय पक्षबाट जानकारी अनुसार 160 जना भन्दा बढ़ी उम्मेद्वारहरूले आवेदन दिएका थिए। विश्वविद्यालयका अनुसार योग्यताका आधारमा छनौटमा परेका उम्मेद्वारहरूको अन्तर्वार्ता 25 अगस्तदेखि 28 अगस्तसम्म तोकिएको तालिका अनुसार सञ्चालन भइरहेको छ। दार्जीलिङ पुलिसले गत शनिबारको दिन राष्ट्रिय राजमार्ग 31 अन्तर्गत 10 माइल क्षेत्रबाट निखोज बनेको ईशान गुरूङलाई खोजी र उद्धार गर्न सम्पूर्ण समर्पण सहित सम्भव सबै प्रयास गरिरहेको जनाएको छ। पुलिसले यस कार्यमा जनसहभागिता र सहयोगको लागि आम नागरिकलाई अपील गरेको छ। पुलिसले ईशान गुरूङको अवस्थिति पत्तो लगाउन सहयोग पुर्याउने कुनै विश्वसनीय सूचना कसैसँग भएमा अगाडि आउन आग्रह गरेको छ। यस सम्बन्धमा सहयोगी सूचना दिने व्यक्तिलाई 2 लाख रूपियाँको पुरस्कार प्रदान गरिने समेत पुलिसले जनाएको छ। यसरी नै पुलिसले जाँच सूचना उपलब्ध गराउनका लागि 9733300575 अनि 9147889058 नम्बर पनि जारी गरेको छ। भारतीय प्राणी सर्वेक्षणका वैज्ञानिकहरूले पश्चिम बंगालमा कोलेम्बोला नामक माटोमा बस्ने सूक्ष्म जीवहरूको दुई नयाँ प्रजातिहरू पत्ता लगाएका छन्। यो उपलब्धिलाई यस क्षेत्रको समृद्ध जैविक विविधता बुझ्ने र माटोको स्वास्थ्यमा यी जीवहरूको महत्वपूर्ण भूमिका पहिचान गर्ने दिशामा ठूलो कदम मानिएको छ। प्राणी सर्वेक्षणले पत्तो लगाएको नयाँ प्रजातिलाई सलिना औरान्टियामाकुलाटा र सलिना सुडोमोन्टाना नाम दिएको छ। पहिलो प्रजातिको नाम यसको चम्किलो अरेन्ज दागहरूबाट राखिएको छ, जबकि दोस्रोको नाम सलिना मोन्टानासँग यसको उपस्थितिको समानताको कारणले राखिएको छ। दार्जीलिङकी 8 वर्षीय शिवानी थापाले राष्ट्रिय स्तरको क्यारोगी प्रतियोगितामा रजत पदक जितेकी छिन्। उनले सब जुनियर गर्ल्स 24 केजी तौल समूहमा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि हात पारेकी हुन्। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वास्थ्य बीमा प्रिमियममा जीएसटी छूट लागू भएमा राज्यको कोषलाई प्रत्येक वर्ष लगभग 900 करोड़ रूपियाँ घाटा हुने बताउनु भएको छ। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता तथा भाजपा नेता सुमेन्दु अधिकारीले आज तृणमूल सरकारप्रति आदिवासी समाजमाथि दमन र आरक्षणबाट वञ्चित गरेको गम्भीर आरोप लगाउनुभयो। पहाड़को विभिन्न क्षेत्रमा आज हर्षोल्लासको साथमा हरितालिका तीज पर्व पालन गरियो। दार्जीलिङ पुलिसले गत शनिबारको दिन राष्ट्रिय राजमार्ग 31 अन्तर्गत 10 माइल क्षेत्रबाट निखोज बनेको ईशान गुरूङबारे सूचना दिने व्यक्तिलाई 2 लाख रूपियाँको इनामको घोषणा गरेको छ। अनि भारतीय प्राणी सर्वेक्षणका वैज्ञानिकहरूले पश्चिम बंगालमा कोलेम्बोला नामक माटोमा बस्ने सूक्ष्म जीवहरूको दुई नयाँ प्रजातिहरू पत्ता लगाएका छन्। समाचार अहिलेलाई पूरा भयो। अग्लो समाचार लिएर बेलुकी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।